नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या अनि सडक विद्रोह अनि राजा फर्काउँ भन्दै सडकमा उत्रिरहेको जनमानस अनि अहिले राजनीतिक दलहरूमा देखिएको अकर्मण्यता र युवाप्रतिको प्रहार अनि नयाँ वर्ष आउँदै गरेको र राजाको सम्बोधनमा कुरिरहेका विभिन्न राजावादी शक्तिहरू, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सागर खड्काजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु, मलाई चाहिँ सन्चै छ।
अब सिधा मुद्दामै प्रवेश गरौँ। जस्तो कि आज चैत अन्तिम दिन अथवा नयाँ वर्षको सुरुवातको पूर्व सन्ध्या, राजाको सम्बोधन आउने भन्ने विषयमा सम्पूर्ण राजावादी समूहहरू उत्साहित हुनुहुन्छ। कस्तो आउला भन्ने पनि सोच्नु भएको छ। खास कस्तो आउँछ जस्तो लाग्छ तपाईँलाई? के छ यो अवस्था?
धवल शमशेरलाई लिएर गइयोस्, नवराज सुवेदीलाई लिएर गइयोस्, रविन्द्र मिश्रलाई पनि बोलाएर सोधियोस्, सबैजनालाई चाहिँ अब जसले आन्दोलन गर्छन् तिनीहरूलाई संसदमै लगेर चाहिँ के गर्नुहोस् त भन्दाखेरि ल्याएर स्पष्टीकरण सोध्नुहोस्। संसद त्यसको लागि बनाएको हो नि त, होइन? कसले आन्दोलन गर्छन्, अब शिक्षकहरूले आन्दोलन गरिरहेछन्, त्यहाँ शिक्षकलाई पनि ल्याएर संसदमै सोध्नुहोस्। अब तपाईँहरूको त अरू केही काम छैन संसदहरूको त। यो देश कसरी बनाउने, देश ओह्रालो लागिरहेको छ अर्थतन्त्रमा, यत्रो आम असन्तुष्टि छ, नागरिकहरू विद्रोहमा उत्रिसके, तपाईँको कुन दिन घर हान्ने हुन् नागरिकले तपाईँलाई थाहा छैन। यो कुराहरूलाई सम्बोधन गर्ने त तपाईँहरूसँग कुनै आधार नै छैन, पत्याउने पनि आधार छैन। तपाईँहरूले बोलेका कुरा जति सबै झुट हुन्। तपाईँहरू एउटा मुखले बोल्नुहुन्छ, कार्यशैली अर्को छ, तपाईँहरूसँग कुनै आधार नै छैन। अब के कुरामा संसदमा छलफल गर्ने त? बकमभुसे कुरामा भन्दा बाहेक त उहाँहरूको के हिसाब छ त? त्यो संसद जसले योभन्दा अगाडिको 5 वर्षको संसद केपी ओली र प्रचण्डको कुकुर झगडामै बित्यो 5 वर्ष, अब अहिलेको 5 वर्ष चाहिँ नि यिनीहरूले कसरी बिताउन खोजिरहेछन् भन्दा त्यही राजावादी र राजालाई गाली गरेर बिताउन खोजिरहेका छन्। खालि दिनै पछि राजा राजा राजा, तिम्रो काम के हो त्यो काम गर न, जनताले आफ्नो काम गरिरहेछ। संसदले कानुन बनाउने कुरा हो, तिमी कानुन बनाउने कुरामा अगाडि सर न। तिमीलाई के के जवाफ दिनुपर्छ त्यो जवाफ म दिन्छु, मलाई बोलाउन संसदमा, भइहाल्यो त।
त्यो त अझ
त्यतिको लागि त मै ठिक छु त, मैले नै जवाब दिन सक्छु, म जतिको एउटा के भन्छ चाहिँ कार्यकर्ताले नै दिन सक्छु क्या, त्यहाँ राजा गइराख्नु पर्दैन। र के आधार, कुन कानुनी आधारमा, कुन कानुनी हैसियतमा संसदले कानुनको हेर्नुपर्छ कि पर्दैन?
एकाएक अहिले
के आधारमा त्यहाँनिर बोलाउने? के उसको कर्मचारीलाई बोलाएको हो र? त्यो संसदको घटना के भन्छ 15 गतेको घटनालाई लिएर उसले के आइजिपीलाई बोलाएको र सेनापतिलाई बोलाएको जस्तो हो र राजालाई बोलाउने? के आधारमा बोलाउने? उनीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम भइरहेछ र बोलाउन्। त्यही दिन पत्र लेखे, हिजै पत्र लेखेको भइहाल्थ्यो त। निर्मल व्यासको नाममा राजा ज्ञानेन्द्रकोमा तपाईँ यो यो मितिमा यति बजे आइदिनु पर्यो भनेर भनेको भइहाल्थ्यो त। गफाडी कुरा गरेर हुँदैन क्या, तुरुन्तै निर्णय गर्ने सरकारले, बोलाइहाल्ने।
तर जसरी दुर्गा प्रसाईलाई पक्राउ पर्नुभयो होइन,
त्यो यो यस्तो हो क्या, यो यस्तो हो क्या, भुक्ने कुकुरले टोक्दैन भने जस्तै उहाँहरूले भुक्ने मात्रै हो, अब गर्न केही सक्नुहुन्न। सानोभन्दा सानो मिस्टेक मात्रै गर्ने हो भनेदेखि जनता यसरी उर्लेर आउँछन् कि आफ्नो जीवधनको सुरक्षा पनि त गर्नुपर्छ नि त उहाँहरूले।
यही विषयमा मैले जोड्न चाहेँ, जस्तो कि दुर्गा प्रसाईलाई पक्राउ गरियो, आज जस्तो पक्राउ गरियो, भोलिपल्ट त्यो फेरि बिहान विज्ञप्ति आयो प्रहरी प्रशासनबाट यो पक्राउ परेको छैन भनेर, भोलिपल्ट फेरि पक्राउ परेको न्युज आयो। अब त्यस दुर्गा प्रसाई पक्राउ परेपछि अब चाहिँ सरकारको निशानामा अथवा यो सरकारको निशानामा चाहिँ राजा परेका छन् भन्ने पनि छ क्या फेरि।
ठिक छ त, ठिक छ त। यो लोकतन्त्र, यो प्रजातन्त्र भनेको त कानुनी शासन होला नि त। कुन कानुन आकर्षित हुन्छ त? र संसदले के काम गर्ने हो त? संसदले, संसदीय समितिले के काम गर्ने हो त? त्यो आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर राजालाई त उनीहरूले नागरिक भने होइन र, अनि एउटा नागरिकलाई संसदमा ल्याएर के हैसियतमा उहाँहरूले प्रश्न सोध्नुहुन्छ त? त्यही दिन सिद्धिएन त। उहाँहरूले त राजालाई राजाकै हैसियत दिन खोजिराख्नु भएको छ नि त यसबाट त, हो कि होइन? नत्र भने त्यहाँ राजा जानु र दुर्गा प्रसाई जानुमा के फरक भयो त? अब भोलि दुर्गा प्रसाईलाई पनि ल्याएर संसदमै सोधे भइगयो, होइन? यो यस्तो तालमेल नमिल्ने कुरा, बकमफुसे कुरा गरेर संसदमा पनि अब कस्ता मान्छेहरू छन् त भन्दाखेरि संसदको काम के हो, संसदको गरिमा के हो, हिजोका दिनहरूमा पो अलिकति पढे लेखेका मान्छेहरू, अलिकति बुझेका मान्छेहरू संसद हुन्थे, होइन? प्रदीप गिरीहरू जस्ता मान्छेहरू संसद हुन्थे र त्यो संसदको एउटा गरिमा थियो त। भाँडा माझ्दै माझ्दैको मान्छे संसद हुने, होइन, दुई कौडीको मान्छे संसद हुने, कसैको स्वास्नी भएको आधारमा संसद हुने, गर्लफ्रेन्ड भएको आधारमा संसद हुने, कसैको छोरी भएको आधारमा संसद, के संसदको हैसियत छ र? कराको भरमा संसद भएका छन्, त्यो संसदहरूको कुनै हैसियत छ र? जसले प्रश्न उठाएका थिए तिनको के हैसियत छ? तीसँग कुनै त्यत्रो धेरै यो देशलाई गरेको योगदान क्षमता तीबाट केही जनताले आश गरेका छन् र? जसले त्यहाँ प्रश्न उठाउँदै थिए राजा ज्ञानेन्द्रलाई ल्याएर संसदमा जवाबदेही बनाउनु पर्यो भनेर, ती संसदहरूको के हैसियत छ र? नेपालमा को संसद भएन? भाँडा माँदा माँदैको मान्छेलाई लगेर टिपेर संसद बनाइएको होइन। संसदको कुनै हैसियत नै छैन क्या यो देशमा। जब नागरिकको हैसियत हुँदैन नि, त्यो संसदको के हैसियत हुन्छ? त्यस कारणले गर्दाखेरि उहाँहरूले जे कुरा गरिराख्नुहुन्छ आफ्नो हैसियत अनुसारको कुरा गरिराख्नु भएको छ। किनभने बुझेको मान्छेले त त्यहाँनिर प्रदीप गिरी हुनुभएको भए प्रदीप गिरीले त्यस्तो कुरा गर्नुहुन्न थियो,
भनेपछि संसदमा बसेका सांसदहरू सांसद बन्न लायकका मान्छे भएनन् होइन त?
पटक्कै गर्नुहुन्न थियो। देखा भन्नु न, तपाईँकै विचारमा भन्नु न, तपाईँ अहिले पनि म तपाईँलाई 24 घन्टाको समय दिन्छु, त्यहाँ संसद हुने खालका 10 जना मान्छे देखाइदिनु न, जसले यो देशमा कस्तो खालको कानुन ल्याउनुपर्छ, कसरी सुधार गर्नुपर्छ र कानुन बनाउने निर्माण प्रक्रियामा उनीहरूको अहम भूमिका भएको देखाइदिनु न। 10 जना मान्छे, 10 जना मान्छे देखाइदिनु त त्यो संसदमा। कति 275 जना छन् होला होइन? कहिलेकाहीँ त म त सङ्ख्यै पनि बिर्सिन्छु, मान्छे पनि बिर्सिन्छु। ल भन्नु त कोही छन् त? एकजना तपाईँले गन्न लागेको त्यसै चन्द्र भण्डारीहरू जस्तै काङ्ग्रेसका दुई चारजना देख्नु होला होइन, एमाले भित्र एक दुईजना देख्नु होला, राप्रपामा एक दुईजना देख्नु होला, नभए को देख्नुहुन्छ? कुनै वैचारिक आधार बनाएर, कोही ढुङ्गा हानेको आधारमा, कोही कसैलाई गाली गरेको आधारमा, हत्या गरेको आधारमा, हिंसा गरेको आधारमा, इँटाभट्टामा मान्छे लगेर पोलेको आधारमा, गुन्डागर्दी गरेको आधारमा त्यो संसदले के गरेको छ त? गुन्डालाई मन्त्री बनाउने भन्दा बाहेक केही काम गरेको छ त? यो अहिलेको यो सम्पूर्ण व्यथितिको जिम्मा त्यो संसदले लिनुपर्छ कि पर्दैन? राज्यले लिनुपर्छ कि पर्दैन? कसले गरेको यो देशमा चाहिँ करोडौँ करोडौँको ठुल्ठुला घोटाला भ्रष्टाचार? गाउँको किसानले गरेको हो, गाउँको किसानले भनेको।
भनेपछि तपाईँले भनेअनुसार संसद भवन, एउटा गुन्डा पाल्ने सदन बनेको हो अथवा ठाउँ बनेको हो?
माफिया र बिचौलियाका लागि काम गर्ने र कानुन बनाउने थलो हो त्यो। माफिया र बिचौलियाहरूका लागि सजिलो बनाइदिने ठाउँ हो त्यो।
संसद भवन भनेको।
संसदले कुरा उठायो, 7%मा ब्याज दिँदै गर्दा लगेर मान्छेलाई 17%, 13%, 15%सम्म ब्याज तिराउँदै गर्दाखेरि नागरिकलाई बाँच्नै नहुने गरी मुस्किल बनाएर चाहिँ प्रताडित हुँदै गर्दाखेरि आफ्नो घर खेती सबै गुमाएको, ब्याज तिर्न नसकेर उसले 7%मा लिँदै गर्दाखेरि लगेर कहाँ पुर्याइदियो? तपाईँ 7% भनेको कति ब्याज हो? 8 आना, पैसामा कुरा गर्ने हो भने 8 आना मूल्य ल मानौँ होइन, 12% भनेको 8 आना हो, ए 1 रुपियाँ हो। 8 आना 100 कडा 8 आनामा लिएको हो, ब्याज चाहिँ लगेर 100 कडा चाहिँ 2 रुपियाँमा पुर्याइदिएपछि तपाईँ सक्नुहुन्छ चलाउन कुनै पनि व्यवसाय? कुनै पनि एउटा संसदले अहिलेको ब्याज दरमा, अहिलेको अर्थतन्त्रको हिसाब किताबमा, बजारको चाहिँ जुन किसिमको गतिविधि छ त्यसमा एउटा चिया पसल चलाएर देखाइदियोस् त, सक्छ? त्यो विषयमा उनीहरूलाई चिन्ता छैन। एउटा मुद्दा पाएको चाहिँ खालि राजा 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 राजा, धन्न एउटा मुद्दा पाएछन् उनीहरूले, नभए त के गरी खान्थ्यो होला, तलब त पड्काउनु पर्यो नि त।
नभए बहस गर्न लायक पनि थिएन त।
बहस के विषयमा बहस हुन्छ त त्यहाँ? भयो त कुनै दिन? नागरिक कति प्रताडित छ, व्यवसायी कति प्रताडित छ, त्यो विषयमा छ छलफल? यो देशलाई कसरी समृद्ध बनाउने, कसरी देश अगाडि बढाउने, युवाको चाहिँ असन्तुष्टिलाई कसरी सम्बोधन, कुनै दिन छ छलफल? छ कुनै दिन त्यो विषयमा छलफल भएको छ? आज त्यहाँ शिक्षकहरू चाहिँ त्यहाँ आन्दोलनमा आएका छन्, ती सबै काङ्ग्रेस एमालेका शिक्षक होइनन्? ती सबै पार्टीका होइनन्? तिमी तिम्रै पार्टीका मान्छेलाई त सन्तुष्ट बनाउन सकेको छैन, राजावादीले के सन्तुष्ट बनाउँछौ तिमीले?
हो।
ती करोडौँ युवाहरू जो विदेशमा गएर आफ्नो खुन पसिना चाहिँ परिश्रम चाहिँ आफ्नो अर्को विदेशमा बिताएर तिनीहरूलाई के सन्तुष्ट बनाउँछौ? कसरी सन्तुष्ट बनाउँछ? एउटा शिक्षक उनीहरूकै पार्टीमा का कार्यकर्ता हुन् नि त, अधिकांश शिक्षक त उनीहरूकै पार्टीका कार्यकर्ता हुन् नि।
अब यो त संसद
भयो त यो गणतन्त्रले त्यही पार्टीका शिक्षकहरूको त सन्तुष्ट गरे भयो नि त। भर्खरै जन्मिँदै गरेको के भन्छ बच्चाको एउटा चाहिँ राष्ट्रको चाहिँ गहनालाई बनाउने हो नि त शिक्षक भनेको।
हो।
त्यो शिक्षकको त माग पुरा गर्न सक्दैन, त्यो शिक्षकलाई त सन्तुष्ट बनाउन सक्दैन यो गणतन्त्रले भने आम नागरिकलाई सन्तुष्ट बनाउँछ र उनीहरूसँग त्यस्तो खालको हैसियत छ र?
अब त संसद भवन, सिंहदरबार।
तपाईँ यही ठाउँमा कुनै एउटा संसदलाई ल्याएर सोध्नुहोस्, तपाईँ कसरी देश बनाउनुहुन्छ, तपाईँसँग के योजना छ भनेर सोध्नुहोस् न। यो देशको बजेट कति छ भनेर सोध्नुहोस् त। यो देशको बजेट कति छ भन्ने थाहा छैन संसद, 90% संसदलाई थाहा छैन। यो देशको राजस्व कति उठ्छ भनेर सोध्नुहोस्, 90% संसदलाई थाहा छैन। नागरिकहरूले कसरी दिन काटिराखेका छन् त्यो 90% संसदलाई थाहा छैन। उनीहरूलाई एउटा कुरा थाहा छ, संसद भइयो, कसरी बिचौलियाको काम गरिदिने, पैसा कमाउने, 2-4 करोड 5-10 करोड पैसा कमाउने, फेरि चुनाव आउँछ 2-4 करोड रुपियाँ पैसा खर्च गरेर कसरी सोझा साझा तिनी मुखा जनताहरूलाई एक छाक मासु भात दियो भनेदेखि उनीहरूले भोट हाल्छन् भनेर त्यसरी भोट तान्ने, त्योभन्दा बाहेक उनीहरूलाई केही पनि थाहा छैन।
त्यो त जस्तो कि सिंहदरबार, संसद,
यदि थाहा हुन्थ्यो उनीहरूले गर्थे भनेदेखि यो देशको हालत यस्तो हुन्थ्यो।
ल मेरो कुरा सुन्नु, संसद सिंहदरबारमा सबै यिनीहरूको हामी मुवाली भयो र अझै पनि अब सडकमा 40 वर्षभन्दा मुनिका युवाहरू उतार्ने रे सडकमा, के का लागि हुन सक्छ यो? के लाग्छ तपाईँलाई?
तपाईँलाई यो अहिले जति पनि आन्दोलन भइरहेछ नि, शिक्षकको आन्दोलन भन्नुहोस्, चिकित्सकको आन्दोलन भन्नुहोस्, कुलमानलाई निकालेर चाहिँ आन्दोलनमा ल्याउन खोजेको कुरा, रवि लामिछानेले पनि आन्दोलनमा धकल्ने कुरा, यो सबै कुरा भनेको राजावादीहरूतिर मान्छे जनताहरू लागे, राजा चाहिन्छ भन्न थाले भनिसकेपछि यो मासलाई डाइभर्ट गर्नका लागि, सडकलाई अकुपाई गर्नका लागि, नभए शिक्षकसँग गरेको सम्झौता यो सरकारले किन एक दिन पनि सम्बोधन गर्दैन, वार्ताका लागि बोलाउनका लागि किन ढिलो गर्यो? शिक्षकहरू पनि लगातार तिनै पार्टीका हुन् नि त शिक्षक, लगातार 10 दिनदेखिको चाहिँ त्यो सडकमा किन बसिरहेछन् त? सडक अकुपाई गरिराखेका छन्, शिक्षकहरू प्रयोग भइरहेका छन्, के का लागि भन्दा नागरिकहरूको विद्रोहलाई दबाउनका लागि उनीहरूलाई प्रयोग गरिएको छ। माइतीघरदेखि बानेश्वरसम्मको सडक कब्जा गरिदिइसकेपछि त अरू त आउन पाएनन्, 10 दिन त यो सरकार ठिक हो नि त। हेर्नुहोस् कस्तो छ। अब चिकित्सकहरूलाई उनीहरूले निकाल्दैछन्, चिकित्सक पनि उनीहरूकै पार्टीका छन्। भनेको मतलब यो आन्दोलनलाई जसरी सुकै भए पनि सडकमा आउन नदिनका लागि, जनताहरूको आक्रोशलाई सडकमा आउन नदिनका लागि सडक अकुपाई गर्ने एउटा उनीहरूको चाहिँ नि योजना हो। अब बिस्तारै कुलमान भनेर चाहिँ नि मान्छेहरू आउँछन्, राजावादी भनेर त आउँदैनन्, कुलमान भनेर 2-400 2-4 1-2 हजार मान्छे आयो भने सडक त अकुपाई भयो नि त, अनि त्यहाँसम्म आउन नदिने। यो मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा त्यो मनोविज्ञानलाई विखण्डित गर्नका लागि गरिएको सरकारको सुनियोजित योजना हो। नत्र भने शिक्षकहरूले सिधै शेरबहादुर देउवाको घरमा गएर क्या हो भने भइगयो नि, उनीहरूकै पार्टीको त सभापति हो, केपी ओलीको घरमा गएर क्या हो त अध्यक्षज्यू भने हुँदैन भनेको। आखिर उनीहरू दुईटाको सरकार छ, उनीहरूकै भातृ सङ्गठन कहाँ आइरहेको छ त? सडकमा आइरहेको छ। आफ्नै भातृ सङ्गठनको चाहिँ नि समस्या समाधान गर्न नसक्नेले तमाम देशवासीको समस्या समाधान गर्छ आम नागरिकको हो। यो जुन आन्दोलनहरू तपाईँले भइराखेको देख्नुभएको छ, यो भनेको राजावादीहरूकोले चाहिँ सडक तताइराख्ने भए सडकमा चाहिँ मान्छे आउने भए किन असन्तुष्ट छ, मान्छे त आउने नै भयो भनेपछि त्यो सडकलाई अकुपाई गर्ने एउटा थ्योरी हो, त्योभन्दा बाहेक अरू केही पनि होइन।
त्यही त, अब देशमा युवा छैनन्, सबै विदेशमा छन् भन्छन्।
र 40 वर्षको युवा, तपाईँले भन्नुभयो 40 वर्षको युवा, 40 वर्षको युवा कति छन् यो देशमा? के भन्न खोजेको? 40 वर्षभन्दा मुनिको युवा अरे, कुनै पनि 40 वर्षभन्दा मुनिको 12 कक्षा पढेको युवालाई गएर सोध्नु न, यो देशमा बस्न चाहन्छ कि चाहँदैन। 12 कक्षा पढ्दै गरेको युवालाई सोध्नु न, 12 सकिसकेपछि ऊ यो देशमा बस्न चाहन्छ कि चाहँदैन। त्यो कसलाई हेरेर चाहँदैन त भन्दा वर्तमान प्रधानमन्त्रीलाई, हिजो भएका प्रधानमन्त्रीलाई, अब बन्ने प्रधानमन्त्रीलाई, केपी ओली पछाडि बन्ने प्रधानमन्त्री को? शेरबहादुर देउवा। शेरबहादुर देउवाको अनुहार हेरेर यहाँ युवा बस्छ त? किनभने उनीहरूले बुझिसके छैन, दिमाग नभएका मान्छेहरूले देश चलाइरहेछन् भने चाहिँ हाम्रो भविष्य यहाँ छैन। त्यो बुझेकोले गर्दा त युवा आशै छैन त। बाले
होइन, जसरी राजाको प्रीति सवारी भयो पोखराबाट र लगभग 50 वर्षभन्दा मुनिकै युवाहरू त्यहाँ विमानस्थल अगाडि देखिनु भयो, त्यो देखिएपछि अहिले फेरि एमाले अब त्यसको लागि पनि टक्कर दिने हिसाबले 1 लाख युवा उतार्ने रे क्या, त्यो सम्भव देख्नुहुन्छ? आउलान् 1 लाख युवा?
त्यो युवा त आउँदैनन् होइन, केही हदसम्म उनीहरूको सङ्गठन छ आउलान्, तर त्यो के का लागि त? के का लागि त? त्यो जुवा युवा आउँछ त्यसैले एक महिनापछि फेरि खाडीमा गएर बेल्चा हान्नुपर्छ। के का लागि त? के का लागि युवा आउँछ त?
भन्नु न? यिनीहरूले गरेका सबै अपराधको कर्मलाई चाहिँ धोइ पखाली गरिदिनका लागि युवा आउँछ? के का लागि युवा आउँछ? कतिचोटि केपी ओली प्रधानमन्त्री भयो भने यो देश विकसित हुन्छ त? के का लागि युवा आउने त? कतिचोटि शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने काङ्ग्रेसले यो देशलाई समृद्ध बनाउँछ त? कतिचोटि प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउँदैन? लेखेर दिउँ न त ल खाली कागजमा, म यतिचोटि प्रधानमन्त्री भयो भने यो देशलाई म समृद्ध बनाउँछु भनेर उनीहरूले भनुन्। के का लागि आउने त युवा? आफ्नै भविष्य बर्बाद गर्नका लागि आउने, आफूलाई नै बेच्नका लागि आउने? सबभन्दा पहिला चाहिँ नि यहाँ युवाले नै बुझ्नुपर्छ के आफ्नो भविष्य आफ्नै कारणबाट, आफ्नै कुकर्मबाट बर्बाद गर्ने हो भने युवा गए भयो, नभएदेखि उहाँहरूसँग जाने भनेको चुल्ठे मुन्द्रे उहाँहरूले चाहिँ नि के भन्छ ठेकापट्टा दिएका, उहाँहरूबाट चाहिँ नि फाइदा लिएका मान्छेहरूभन्दा बाहेक अरू कोही पनि जान चाहँदैन, अन्तरात्माबाट जान चाहँदैन क्या। त्यो बाध्यतावश कोही गयो भनेदेखि पनि जब केपी ओलीले भाषण गर्न थाल्छन् सबैजना उठेर हिँड्छन्। हिजो झापामा पनि त्यही भयो, अस्ति तराईमा पनि त्यही भयो, हो कि होइन भन्नुहोस् त?
हो।
किन त भन्दा अन्तरात्माले आएको छैन, बाध्यताले आएको छ। हो, यो कुरालाई बुझिदिनुपर्छ। र समग्रमा म के भन्न चाहन्छु भने आउँदै गरेको नयाँ वर्ष 2082 सालले नेपालीहरूले चाहेको राजनीतिक परिवर्तन होस्, नेपालीहरूले चाहेको आर्थिक परिवर्तन होस्, सामाजिक परिवर्तन होस् र नेपालीहरूसँगै मिलेर बस्न सक्ने एउटा वातावरण होस् र अझै पनि मेलमिलापको नीति लिएर राजनीतिक दलहरू अगाडि बढुन्, अझै पनि सबै मिल्ने, सबै अटाउने, सबैको एउटा साझा चौतारी होस् देश र त्यस्तो खालको वातावरण बनोस् र दलका शीर्ष दलका ठुला भनिने दलका नेतृत्वहरूमा एउटा घैँटोमा घाम लागोस् र यो लामो समयसम्म नजाओस्। नेपाली जनताले अब 1-2 महिनामा छिनोफानो गर्नुपर्छ, सडकमा तपाईँहरू आइदिनुपर्छ। होइन भनेदेखि यिनै राजावादीहरू पनि सेलाइदिने हो भने तपाईँका लागि बोलिदिने अर्को कोही मान्छे नहोला भोलि। तपाईँ हामी सबैजनाले हाँसी हाँसी देश छोडेर बिदा भएर अर्को अन्तै जानुपर्ने बाध्यता हुनसक्छ। त्यसैले देशलाई जोगाउनका लागि राजा एउटा गौण विषय हो के, राजा एउटा गौण विषय हो। मुख्य कुरो चाहिँ देशमा कसरी स्थायित्व हुन्छ, कसरी देश समृद्ध हुन्छ, कसरी देशमा आर्थिक सुधार हुन्छ, हैन, कसरी नागरिकहरूको आय स्रोत बढ्छ, कसरी नागरिकहरू धनी सम्पन्नशाली हुन्छन्, मुख्य कुरो यो हो के। यो कुरोलाई चाहिँ नि नबुझेर खालि राजा खालि धर्म राजावादीलाई देखाएर ठारे हात गरेर धारे हात गरेर गाली गलोच गरेर राजनीतिक दलहरू उम्किन सक्दैनन्। अब तेरो उनीहरूलाई नउम्किन दिनका लागि पनि नागरिकहरू सडकमा आइदिएर उहाँहरूले भनेको अपेक्षालाई छिटोभन्दा छिटो पुरा गरिदिनुहोस्। प्रचण्डले भन्नुभएको करोडौँ जनता सडकमा आएपछि त हामी के नै गर्न सक्छौँ र भनेको कुरालाई छिटोभन्दा छिटो पुरा गरिदिनु हुनका लागि म सम्पूर्ण नेपाली नागरिकहरूमा, सम्पूर्ण देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा छिटोभन्दा छिटो सडकमा आइदिनका लागि तपाईँहरू तत्पर भइदिनुहोस्, आइदिनुहोस्, अझ थप हामीसँग सङ्गठित भइदिनुहोस्, जोडिनुहोस् भन्ने पनि म आग्रह र उहाँहरूलाई चाहिँ एउटा कामना पनि व्यक्त गर्न चाहन्छु।
हस् सागरजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई यो आफ्नो विचारहरू राख्ने मौका दिनुभएको छ।